नमस्कार सबैजनालाई, आज म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको हाम्रो टपिक के छ भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। र मैले भन्न पर्ने चाहे तपाईहरु दक्षिण कोरियाबाट चाहिँ साई थोङ्गाम प्रोग्रामबाट तपाईहरुले किपको क्लासहरू लिइरहनु भएको छ। अब त्यसको पेमेन्ट गर्नुपर्ने छ भने तपाईहरुले आजको भिडियो मार्फत पेमेन्ट गर्न सक्नुहुनेछ। र यो 2025बाट लागू हुने गरी कोरियाको न्याय मन्त्रालयले अब तपाईहरुले किपको क्लासहरू 0 दानगेको चाहिँ कुनै शुल्क लाग्दैन। अब 1 देखि 4 दानगेसम्म चाहिँ तपाईहरुले सिप मानौन अर्थात् 1 लाख वन तिर्नुपर्ने हुन्छ भने 5 लेभलको चाहिँ 70,000 वन तिर्नुपर्ने हुन्छ। र अब त्यो बाहेक पनि तपाईहरुले 100% क्लासहरू एटेन्ड गर्नुभयो भने अथवा तपाईहरुलाई क्लासहरू एटेन्ड नगरे पनि टिचरले सिफारिस गरिदिएको खण्डमा तपाईहरुले 50% सम्म डिस्काउन्ट पाउन सक्नुहुनेछ है त। र अब आजको भिडियोबाट तपाईहरुले साई थोङ्गाम प्रोग्रामको क्लासहरू लिइरहनु भएको थियो भने त्यसको पेमेन्ट गर्न सक्नुहुनेछ। र अहिलेसम्म हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। र आउनुहोस् अब ढिला नगरी भिडियो सुरु गरौँ। अब तपाईहरुले यहाँनिर मेरो ल्यापटपको स्क्रिन देख्न सक्नुहुनेछ। सबैभन्दा फर्स्टमा चाहिँ तपाईहरु सोसिनेटको वेबसाइटमा जान सक्नुहुनेछ र सोसिनेटको आईडी बनाएर लगइन गर्नुहोला। र अब यदि तपाईहरुले अहिलेसम्म सोसिनेटको आईडी बनाउनु भएको छैन र आईडी बनाउन चाहनुहुन्छ भने अहिले यहाँनिर त्यो सोसिनेटको आईडी बनाउने भिडियो आएको छ, तपाईहरुले त्यो भिडियो हेरेर सोसिनेटको आईडी बनाउन सक्नुहुनेछ है त। र अब यदि तपाईहरुले सोसिनेटको आईडी बनाउनु भएको थियो, अहिले आईडी पासवर्ड दुईटै थाहा छैन भने अब त्यसलाई फरगट गरेर पासवर्ड खोज्न सकिन्छ। त्यसको पनि मैले भिडियो बनाइसकेको छु। अहिले यहाँनिर पासवर्ड फरगट गर्ने भिडियो आएको छ होला, तपाईहरुले त्यो भिडियो हेरेर यदि पासवर्ड बिर्सिनु भएको छ भने फरगट गर्न पनि सक्नुहुनेछ है त। र अब सबैभन्दा फर्स्टमा तपाईहरुले सोसिनेटको आईडी पासवर्डलाई लगइन गर्नुहोला र लगइन गरिसके पछाडि होममा तपाईको इन्टरफेस यस्तो आउनेछ। अब हामीले पेमेन्ट गर्नको लागि हामी माई पेजीमा जानुपर्ने हुन्छ। तपाईहरुले यहाँ माथिनिर हेर्नुभयो भने माई पेजी भनेर देखाइराखेको छ, तपाईहरु त्यो माई पेजी भित्र जान सक्नुहुनेछ। अब माई पेजीमा गएपछि तपाईहरुले कुन लेभलको क्लास कति समय पढ्नु भएको छ भनेर यहाँ सबै डिटेल्सहरू पनि देख्न सक्नुहुनेछ, कति घन्टा एटेन्ड गर्नुभयो भनेर। अब त्यो बाहेक अब तपाईहरुले पैसा तिर्नुपर्ने छ भने यहाँ माथिनिर साङथे भनेको तलनिर इसुजुङ भनेर ख्याल्छे थेगी भनेर देखिरहनु भएको छ होला। यो ख्याल्छे थेगी भनेको चाहिँ पेमेन्ट नभएको, पेमेन्ट वेटिङ भनेको है। अब तपाईहरुले ख्याल्छे थेगी देख्नुहुन्छ। अब तपाईहरुले पेमेन्ट गर्नको लागि यहाँनिर ख्याल्छेमा जान सक्नुहुनेछ। तपाईहरु सिधै ख्याल्छेभित्र जानुहोला र ख्याल्छेभित्र गइसकेपछि अब तपाईहरुको पेमेन्टको लागि अर्को इन्टरफेस खुल्नेछ। अब तपाईहरुलाई यस्तो देखाउनेछ। अब यसबाट पेमेन्ट गर्नको लागि दुईवटा अप्सनहरू छ, एउटा सिन्योङ कार्ड र अर्को खेचा इच्छे छ। अब धेरैजनासँग सिन्योङ कार्ड भनेको क्रेडिट कार्ड हो, त्यो क्रेडिट कार्ड नहुन पनि सक्छ। र अब यदि तपाईहरुले यो खेचा इच्छेबाट तिर्न चाहनुहुन्छ भने पहिले चाहिँ एनी टाइम तिर्न सकिन्थ्यो भने अहिले यो केही समयदेखि चाहिँ तपाईहरुले यो खेचा इच्छे चाहिँ सोमबारदेखि शुक्रबार बिहान 9 बजेदेखि बेलुका 5:45 बजेसम्म मात्र तिर्न सकिन्छ। त्यो बाहेक अरू टाइममा तपाईहरुले पेमेन्ट गर्न खोज्नुभयो भने खेचा इच्छेबाट सम्भव हुँदैन। र अब तपाईहरुले खेचा इच्छेबाट पेमेन्ट गर्न चाहनुहुन्छ भने मैले यहाँनिर एउटा भिडियो आएको छ, F3 visa रिन्यूको भिडियो छ। त्यो भिडियोमा मैले तपाईहरुले थोरै स्किप गर्नुभयो भने लास्टमा पेमेन्ट अप्सन छ, त्यसमा मैले यो खेचा इच्छेबाट गर्ने तरिका सिकाएको छु। तपाईहरुले अफिस टाइममा गर्नुहुन्छ भने त्यो भिडियो हेरेर खेचा इच्छे पनि गर्न सक्नुहुनेछ। तर अहिले चाहिँ मैले सिन्योङ कार्डबाट गर्दैछु। मैले यो अफिस टाइममा नगरेको कारणले सिन्योङ कार्डबाट गएँ। सिन्योङ कार्डको चाहिँ एकदम सजिलो छ प्रोसेसहरू। अब तपाईहरुले सबैभन्दा फर्स्टमा यहाँ माथिनिर सिन्योङ कार्डमा जान सक्नुहुनेछ। सिन्योङ कार्डमा गइसकेपछि यहाँ माथि टपमा तपाईले छन्जे थोङ्गैमा चेक लगाउन सक्नुहुनेछ है त। अब सबैभन्दा फर्स्टमा छन्जे थोङ्गैमा चेक लगाउनुहोस् अनि तपाईसँग कुन कार्ड छ त्यो कार्ड चुज गर्नुपर्ने हुन्छ। यहाँ सबै कार्डहरू देखाइरहेका छन्, ह्यन्दे, सामसुङ, केबी, सिनान, अब यो लगायत अन्य। अझै तपाईहरुले यहाँनिर तपाईको कार्ड देख्नु भएन भने अब यहाँ तलनिर खुवै कार्ड भनेर देख्न सक्नुहुनेछ। यो खुवै कार्डमा जानुभयो भने अब तपाईको यहाँ भएको बाहेक अन्य तपाईको अरू अकाउन्टको क्रेडिट कार्डहरू छ भने यहाँबाट पनि खोज्न सक्नुहुनेछ। अब विशेष गरी हामी यहाँ कोरियामा चल्ने भनेको ह्यन्दे, सामसङ, मिनहरू, सिनान कार्डहरू, लोटे कार्ड सबै हो, प्रायः जसो यहाँ टपमै देखाइरहेको छ। र अब तपाईहरुले एउटा कार्ड चुज गरिदिनुहोस्। मेरो सामसुङ कार्ड हो, म सामसुङमा गएँ। सामसुङ चुज गरिसकेर तपाईहरु यहाँ त्यो छेउमा ठाउँमा जान सक्नुहुनेछ।
ठाउँमा गइसके पछाडि अब तपाईलाई यस्तो इन्टरफेस आउनेछ। अब हामीले सबभन्दा सजिलो भनेको क्युआर कोडबाट पेमेन्ट गर्न सजिलो हुन्छ। एफ कार्ड ख्याल्छे भन्ने अप्सनमा थिचिदिनु होला। अब एफ कार्ड ख्याल्छे गरिसकेपछि तपाईलाई यसले एउटा क्युआर कोड दिनेछ र अब त्यस पछाडि तपाईले अब तपाईसँग मोबाइलमा सामसुङको एप्लिकेसन हुन्छ, त्यो मोबाइलको एप्लिकेसन खोल्नु होला। मेरो यहाँ छेउमा मोबाइलको स्क्रिन पनि देखिरहनु भएको छ। अब तपाईसँग ह्युन्दाई अरू कार्ड छ भने त्यसको एप्लिकेसनमा जानु अनि माथिनिर स्क्यान भन्ने अप्सन आउँछ अनि त्यो भित्र गएपछि फेरि एफ कोड ख्याल्छे भनेर त्यसमा पनि देख्न सक्नुहुनेछ। त्यहाँ थिचेर तपाईले यसलाई स्क्यान गरिदिनुहोस्। अब यति स्क्यान गरिदिइसकेपछि तपाईको उताबाट पेमेन्ट हुन्छ। यहाँ मेरो छेउमा स्क्रिनमा देखिरहनु भयो जसरी तपाईको पेमेन्ट हुन्छ। अब पेमेन्ट गरिसकेपछि यहाँ अर्को इन्टरफेस खुल्छ। अब तपाईको जिमेल आइडीहरू सबै यहाँ देखाएको छ। यदि जिमेल आइडी चेन्ज गर्नुपर्ने छ भने यहाँबाट जिमेल आइडी चेन्ज पनि गर्न सक्नुहुनेछ। र अब सबै ठिक छ भने तपाईले यहाँ सिधै ख्याल्छेमा थिचिदिनु होला। अब ख्याल्छेमा थिचिसकेपछि तपाईको पेमेन्ट सक्सेसफुल हुन्छ है त। सछाङ छरी थोइसुम्निदा भनेको छ, तपाईको पेमेन्ट सक्सेसफुल भयो भनेर आयो। अब तपाईले ओकेमा थिचिदिनु भयो भने अब तपाईको यस्तो इन्टरफेस आउनेछ। अघि ख्याल्छे थेगी भनेको थियो भने अहिले यहाँनिर ख्याल्छे वानर्यो भनेर आएको छ। अब यहाँबाट तपाईको पेमेन्ट कम्प्लिट भइसकेको छ। अब यति भइसकेपछि अब तपाईहरुले यसको इक्जाम दिनको लागि फर्म भर्न सक्नुहुनेछ है त। 4 लेभलको छुङ्गान फ्याङ्गा दिँदै हुनुहुन्छ अथवा 5 को छुङ्गा फ्याङ्गा दिँदै हुनुहुन्छ भने तपाईहरुले यो पेमेन्ट नगरेसम्म फर्म भर्न चाहिँ मिल्दैन है त। त्यसकारणले अब तपाईले भोलि फर्म भर्ने छ भने आजै बेलुकासम्म पेमेन्ट क्लियर गरिसक्नुपर्ने हुन्छ। हस् त हाम्रो आजको इन्फर्मेसन यति नै थियो र आजको भिडियोबाट तपाईहरुले साहै थोङ्गाम प्रोग्रामको पेमेन्ट गर्ने कसरी भन्ने पनि थाहा पाइसक्नु भएको छ। र अब तपाईहरुले यदि पेमेन्ट गर्न सक्नु भएन, तपाईहरुसँग क्रेडिट कार्ड नभएको कारणले अथवा तपाईले यो पेमेन्ट चाहिँ मोबाइलबाट गर्न सकिँदैन, तपाईसँग ल्यापटप पनि अनिवार्य चाहिन्छ। यदि तपाईहरुसँग यो नभएको कारणले पेमेन्ट गर्न सकिरहनु भएको छैन भने तपाईहरुले नेपडिसी फेसबुक पेजमा म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तपाईहरु आफैले यो भिडियो हेरेर पेमेन्ट गर्न पनि सक्नुहुनेछ है त। हस् त थप यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि नेप डाइनामिक क्रिएसनलाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला र तपाईहरुको साथीहरूलाई पनि भिडियो सेयर गर्न भने नबिर्सिनु होला। हस् त धन्यवाद।